Livon Serum, the evening show at 6. In association with Spinz Perfumed Deo for the active you. Banking partner
Everest Bank, घर तथा गाडी कर्जा, सपना अब रहेन सपना।
Livon Serum, the evening show at 6.
Namaste, good evening. Welcome to the Livon Evening Show at 6 in association with Spinz Duo and our banking partner Everest Bank. Himalaya Television मा हेर्दै हुनुहुन्छ यो कार्यक्रम। म सुबानी मोक्तान। Welcome to our show. र आज म एक्लै छुइनँ। I am very excited because I have one of my favorite music directors in the Nepalese music industry joining us today for a conversation. Ladies and gentlemen, Sureshji हुनुहुन्छ आज हामीसँग। हजुरलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। अङ्कल, वेल हजुरलाई धेरै अङ्कलै भन्छु, सो निस्किहाल्यो मुखबाट।
Thank you, thank you. No, ठिक हो, मैले अब त्यही नै हो नि, होइन र?
पहिलेदेखि जे भनिराखेपछि हजुरलाई अलिकति सुरेशजी भन्न अप्ठ्यारो भइहालेछ।
नमस्कार सुबानीजी र आदरणीय दर्शकवृन्दलाई पनि मेरो हार्दिक नमस्कार।
ओके, सो हजुर केमा बिजी हुनुहुन्छ अहिले एकदमै?
गीत सङ्गीतकै काममा म अहिले फोकस छु।
हजुर,
यो दसैँ र तिहारको सेरोफेरो गरेर मेरो आफ्नो सोलो क्रिएसनको चाहिँ चारवटा एल्बमहरू लन्च गर्दैछु।
आम्मा, अब एकैचोटि चारवटा?
हुन त यो प्रोजेक्टहरू मैले विगत 1.5 वर्षदेखि नै सुरु गरिराखेका प्रोजेक्टहरू छन्।
ए हजुर,
त्यसमा चाहिँ अब आस्थाको सेकेन्ड एल्बम छ, अनि अर्को छ सुनिता कार्कीको अर्को एल्बम छ, अर्को गायक छेवाङ लामाको साङ्ग्रिला भन्ने हिमालयन मेलोडिज भन्ने एउटा अर्को एल्बम छ, र अहिले एकदमै बिल्कुलै नयाँ भाइ लाई म एकजना प्रेजेन्ट गर्दैछु, विशाल राईलाई।
ए
उनको पनि सोलो एल्बम यो दसैँ र तिहारको छेको पारेरै हामी चाहिँ लन्च गर्दैछौँ।
ए
त्यसको लागि चाहिँ अलि बढी नै खटिरहेको छु।
ए हजुर हजुर।
दसैँ सकेर अहिले सबै फोकस चाहिँ मेरो त्यहाँ छ।
त्यही मैले अस्ति भर्खरै आस्थालाई भेट्दा उहाँ हजुरकै कुरा गरिरहनु भएको थियो, एकदम हाम्रो एल्बम सकिने लागिसक्यो भनेर, अनि अब त सकि पनि सक्यो होला as far as I know. So कस्तो भइरहेछ उहाँको गीतहरू?
एज एक्सपेक्टेड भनौँ न, होइन? अरू त अब के भन्ने, जे हामीले सोचेको थियौँ त्यही नै।
राइट, एकदमै युनिक पनि छ उसको स्टाइल, प्लस हजुरको राइटिङ र हजुरको म्युजिक पनि।
हजुर।
सो हजुरलाई एज अब you know like केटीको लागि लेख्न चाहिँ कतिको गाह्रो हुन्छ? जस्तो हजुरले जस्तो अब म त नेपालको छोरी भनेर लेख्नुहुन्छ, अरू खै त मलाई झुम्के बुलाकी भनेर लेख्नुहुन्छ, सो यो चाहिँ कसरी आउँछ जस्तो लाग्छ हजुरलाई?
एउटा कुरा के भने त्यो पात्र भएर त्यहाँ बसेर सोच्दाखेरि एउटा आउने कुराहरू नै हुन्। पहिलोचोटि चाहिँ मलाई गीत लेख्दाखेरि, केटी भएर गीत लेख्दाखेरि मलाई गाह्रो भएको थियो। त्यो बेलामा मैले उडायो मेरो मखमली पछ्यौरी भन्ने गीत लेखेको थिएँ।
ए त्यो हजुरको फर्स्ट केटी के?
हजुर, केटी भएर मैले लेखेको, अनि त्यो गीत लेखेको थिएँ।
ए ओके,
अनि त्यसपछि लेखेको चाहिँ त्यो हुन त फिल्ममा चाहिँ बन्दकीको पछि आयो। माया नमारमा मैले पोहोर साल दिएको के अरे टिकुले है मेरो टल टल टल्कनलाई भनेर लेखेको थिएँ। त्योभन्दा पछि, हुन त रिलिज पहिला भयो। अनि त्यसपछि मलाई चाहिँ अलिकति आज 12 हाते पटुकीको कुरा गर मायालु, अनि मैले जति पनि केटीको गीतहरू लेखेँ, अहिले पछि चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा आस्थाको खोइ त मेरो झुम्के बुलाकी, त्यसपछि पनि मैले धेरै लेखेँ। तर मलाई अहिले चाहिँ एकदमै सजिलो र छिटै केही कुराहरू आउँछ भन्ने चाहिँ लेडिज फिलिङ्समा लेख्नु पऱ्यो भने मलाई त्यस्तो गाह्रो केही पनि लाग्दैन।
केही प्रब्लम छैन। ए हजुरलाई एकदम बानी नै भइसक्यो अब त। सो अब आस्थाको नयाँ एल्बमबाट हामीले नसुनेको गीत हामीलाई यसो अलिकति सुनाइदिनुहोस् न। हजुरलाई यो उहाँको नयाँ एल्बमबाट मन परेको एकदमै राम्रो गीत।
सुवानी, 7वटा गीतहरू छ त्यो एल्बममा र सातैवटा कसैले नसुनेको गीतहरू छ।
हजुर हजुर,
ठिक छ, म सुनाइदिन्छु। एउटा मैले कस्तो भने मेची र महाकालीको सिमानाभन्दा बाहिर पनि हामीलाई माया गर्ने हाम्रो नेपालीहरू हुनुहुन्छ, दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूको लागि मैले एउटा लेखेको छु।
नेपालीहरू हुनुहुन्छ।
एक टुक्रा म सुनाइदिन्छु। सिमाना हामीले बनाएको होइन, सीमाले मनलाई छुट्याएको छैन, तिमीसँग मेरो गहिरो छ नाता, हे नेपाली, हे नेपाली, तिमीसँग मेरो रगतको छ नाता। यो चाहिँ त्यो एउटा भावनात्मक कुरालाई लिएर छ।
कस्तो मिठो गीत,
अलिकति केही नेपाली नेपाली बिचमा चाहिँ एउटा फुट र एउटा भ्रमहरू सृजना गर्ने केही चाहिँ नकारात्मक कोसिसहरू पनि गरिए काहीँबाट, त्यसबाट प्रेरित भएर चाहिँ यो गीत सृजना गरेको हुँ। एउटा झुमा भन्ने क्यारेक्टर छ नेपालमा। त्यो झुमा भन्ने क्यारेक्टर चाहिँ एउटा मन्दिरमा चढाइएको एउटा चाहिँ छोरी हो र झुमाको बारेमा विभिन्न खाले गीतहरू यहाँ बने, तर झुमाको चाहिँ एउटा क्यारेक्टरलाई लिएर मैले आस्थालाई गाउन भनेर एउटा गीत बनाइदिएको छु। त्यो पनि निकै मान्छेहरूले मन पराइराख्नु भएको छ यो प्रिमियरभन्दा अगाडि नै। म त्यो पनि एउटा सुनाइदिन्छु। झलझल गर्ने कम्पनी माला नझल्काइदेऊ झुमाको मन खाला, नलाइदेऊ झुमा नलाइदेऊ, ज्यान जाने पिरती नलाइदेऊ, फुकाइदेऊ झुमा फुकाइदेऊ, रोइरहने मोहनी फुकाइदेऊ। यो होइन अलिकति हजुर, यो चाहिँ फोक फेभरमा बनाएको छु।
कस्तो मिठो गीत त्यही त। हजुर,
अनि यो दसैँ आयो तिहार आयो त अब अहिले चलि नै रहेछ, दर्शकहरूले श्रोताहरूले सुनिराख्नु भएको छ। सिआरबिटी पिआरबिटीमा पनि अलिकति धेरै नै अगाडि गइरहेछ यो गीत। यस्तै यस्तै खाले गीतहरू गरेर 7वटा नयाँ ट्र्याक चाहिँ उनको लागि मैले बनाइदिएको छु।
राइट,
अनि अर्को चाहिँ मैले कस्तो भने मेरो बुवा र आमाको चाहिँ लभ म्यारेज हो र लभ म्यारेजमा पनि कस्तो भनेदेखि इन्टरकास्ट म्यारेज हो। इन्टरकास्ट म्यारेजमा मेरो बुवा चाहिँ बाहुन हो अनि मेरो आमा चाहिँ तामाङ नै हो। अनि मैले अहिलेसम्म जे जति पनि मेरो परिचय बनेको छ गीतहरू गरेँ, मेरो विचारमा मैले रगतको लागि गरेँ। अब एउटा मैले मेरो दुधको पनि एउटा सृजना गर्नुपर्छ मेरो दुधको लागि भनेर चाहिँ। अनि मैले एउटा विशेष गरेर पूर्वदेखि पश्चिमसम्मको चाहिँ नेपालीहरूले नेपाली मङ्गोल बस्तीहरूमा चाहिँ युज हुने गीत सङ्गीतहरू त्यस्तो टाइपको गीतहरू चाहिँ मैले बनाएको छु, जसको शीर्षक नै मैले कस्तो दिएको छु भने दार्चुला, डोल्पा, जोमसोम, केरुङ, सोलुखुम्बु, हेलम्बु, ताप्लेजुङ अनि दार्जिलिङ भनेर चाहिँ मैले गीतको शीर्षकहरू नै टाइटलहरू नै यो दिएको छु। र यसलाई मैले छेवाङ लामा नयाँ सिङ्गरलाई मैले गाउन लगाएको छु। र यो सबै शीर्षकको गीतहरूलाई अनिखेरि मैले एउटै नाम the Himalayan melodies भनेर चाहिँ यसको दिएको छु भने यसको टाइटल शीर्षक चाहिँ मैले साङ्ग्रिला the Himalayan melodies भनेर राखेको छु यो नयाँ पनि।
वाउ, हजुर,
र यसलाई पनि विशेष गरेर हिमाली क्षेत्रमा बसोबास गर्ने र हिमाली र विशेष गरेर उच्च पहाडी भेगमा बसोबास गर्ने हाम्रो मङ्गोल जातिहरूले चाहिँ यसलाई धेरै मन पराइदिनुहुन्छ भनेर चाहिँ मैले स्पेसली मेरो आमाको लागि डेडिकेट गरेर यो एल्बम लन्च गर्दैछु।
ए ओके, राइट। हामी यसको पनि केही क्षणमा गीत सुन्छौँ सुरेशजी हजुरकै भोइसमा। अहिले चाहिँ उहाँकै म्युजिक भएको यो म्युजिक भिडियो हेर्छौँ and then we'll be back.
Livon Serum, the evening show at 6.
And welcome back after that first commercial break. You guys are watching The Livon Evening Show at 6 in association with Spins Duo and our banking partner Everest Bank. Masubani Moktan in conversation with Suresh Ji. Welcome to our show one more time. So, हजुरको दसैँ कस्तो भयो त?
Thank you. सधैँ जस्तो यसपालि पनि व्यस्तताले नै अलिकति बढी।
यहीँ हुनुहुन्थ्यो कि?
हजुर, म गाउँ गएँ अनि यहाँ नजिकै पर्छ पर्न त मेरो काभ्रे कुसादेवी हो।
ए, हजुरको गाउँ चाहिँ कता हो? ए ओके,
अनि गाउँ गएँ यहाँबाट चाहिँ। अनि मेरो चाहिँ अब धेरै आफन्तहरूकोमा पनि जानुपर्ने, धेरै आफन्तहरू पनि आउने, अनि त्यो बाहेक फुर्सदकै बेलामा भए पनि केही भेटघाट गरौँ भन्ने साथीहरू चाहिँ धेरै भएको हुनाले अनि साथीहरूको पनि निम्ता धेरै हुँदाखेरि अलिकति बर्डन हुन्छ।
हजुर। ए, तर खासै खानुभयो जस्तो त छैन अङ्कलले, त्यस्तो मोटाउनु त भएको छैन।
म एक त म कस्तो भने अहिले म भेजिटेरियन हुँ, अनि भेजिटेरियन भएपछि त्यो दसैँमा चाहिँ खास मासुकै परिकार हुन्छ सबैतिर, अनि अलिकति अघि पछि रेगुलर भन्दा म कम खान पाएको, त्यो भएर
ए हो र? ल, नो, एक्ज्याक्टली हो नि। ए, कहिलेदेखि भेजिटेरियन हुनुभयो? धेरै भयो कि?
भयो। म बिचबिचमा पनि म भेजिटेरियन थिएँ, तर कस्तो भने विदेशतिर जाँदा यताउति गर्दाखेरि साथीहरूसँग हिँड्दाखेरि नमिल्ने भएर कहिलेकाहीँ खान्छु, तर पनि म धेरै लामो समयदेखि नै भेजिटेरियन हो।
ए ओके। अनि I हेल्थ रिजन्सको लागि पनि I guess, because एकदम राम्रो हुन्छ भन्छ भेजिटेरियन डायट त, बट
हजुर। भन्छन्, तर कस्तो भने मेरो चाहिँ अब धेरै नै मोटाइयो कि, अनि एक्सर्साइज गरिन्थ्यो पहिला, त्यो एक्सर्साइज पनि गर्न नभ्याइने भयो व्यस्तताले गरेर। सबभन्दा राम्रो चाहिँ मोटाउने बाटै नलाग्नु।
खाने नै हो। हो। सो एक्सर्साइज चाहिँ गर्नु हुँदैन युजली, लाइक बिहान?
अहिले चाहिँ गरिरहेको छैन, पहिला गर्थेँ म, डेली 14 किलोमिटरसम्म हिँड्थेँ, हिँड्ने होइन कुद्ने रनिङ डेली।
हजुर। आम्मामामामा। अनि अहिले चाहिँ एकदम काम व्यस्तताले गर्दा नै हो?
अहिले एकदमै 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 भ्याइँदैन।
ए, अब फेरि बिस्तारै अब गर्न त पर्छै हो जस्तो लाग्छ। बिस्तारै बिस्तारै
गर्नु चाहिँ कसैले पनि एक्सर्साइज गर्नु चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ मलाई।
हो, एक्ज्याक्टली हो नि हो।
कि एक्सर्साइज कि चाहिँ हाम्रो यो पूर्वीय सभ्यताको एउटा वरदान योगा होइन, कि चाहिँ हल्का एक्सर्साइज मर्निङ वाक मात्रै भए पनि अथवा योगाहरू हल्का गर्दाखेरि राम्रो हुन्छ।
राइट। सो दसैँकै सन्दर्भमा हामीले हजुरको एउटा गीत पनि सुन्यौँ यो वर्ष, जसको भिडियो हामी केही क्षणमा बजाउने पनि छौँ। र अब यो गीत कसरी लेख्नुभयो, कस्तो मुडमा हुनुहुन्थ्यो?
यो चरिररी भन्ने चाहिँ यो गीत जुन छ नि अहिले हामीले सुनेको, यो चाहिँ चलचित्र मुगलानको लागि शिव रेग्मीले लेख्नु भएको हो। यसलाई मैले सङ्गीत गरेर उदित दाई, दिपा भाउजू अनि अरू अरू साथीहरूले पनि सबैले मिलेर गाउँदा अनि भिजुअल पनि गर्दाखेरि धेरै राम्रो भएको छ यो गीत, मलाई चाहिँ मनपर्छ।
ए ओके। सो हामी हजुरकै स्वरमा यसो अलिकति सुन्छौँ अनि यसैको भिडियो हेर्छौँ।
चरिररी ररी रै चरिररी ररी रै चरिररी ररी ररी रै, कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलाई जमरा र रातो टिकैमा।
आहा, कस्तो मिठो गीत। फेरि पनि दसैँ आएको जस्तो लागिरहेछ। हुन त दसैँ लागेपछि जाँदैन भन्छ नि एक महिनैसम्म, त्यस्तै नै भइरहेको छ अहिले हामी सबैजनालाई। म्युजिक भिडियो हेर्छौँ and then we'll talk some more.
Livon Serum, the evening show at 6.
And welcome back after that short commercial break. You guys are watching the Livon Evening Show at 6 in association with Spins Duo and our banking partner Everest Bank. म सुबानी मोक्तान, हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँहरू र म I am in conversation with one of my favorite music directors in the Nepalese music industry, Suresh ji. So in conversation some more. So अङ्कलले अब आफ्नै कमर्सियल म्युजिक पनि गर्नुहुन्छ अनि मुभिजहरूमा पनि गर्नुहुन्छ। सजिलो चाहिँ केमा लाग्छ हजुरलाई पर्सनली?
मलाई सजिलो चाहिँ केहीमा पनि लाग्दैन, यसो वास्तवमा गाह्रो लाग्छ यो काम। कहिलेकाहीँ यसो गुनगुनाउँदाखेरि एक किसिमको रिल्याक्स हुनु त कुरो बेग्लै, तर एउटा स्पेसली प्रोजेक्टको लागि नै मिसन बनाएर टार्गेट बनाएर जाँदाखेरि चाहिँ रियली it's hard working.
मलाई चाहिँ गाह्रो काम लाग्छ।
ए ओके, सो दुइटै गाह्रो हजुरलाई। हजुर युजली कम्पोज गर्दाखेरि बिहान गर्नुहुन्छ कि दिउँसोतिर, इभिनिङमा, के यस्तो केही हजुरको केही सेड्युल छ कि?
त्यस्तो सेड्युल छैन। म चाहिँ एउटा यस्तो सर्जकमा पर्छु, प्रायःजसो सृजनाहरू मेरो एकदम क्राउडमा हुन्छ, ग्यादरिङमा हुन्छ।
ए ओके।
किनभने मान्छेहरू ल फलानासँग सिटिङ बस्ने सुरेश अधिकारीसँग भनेपछि त्यो दिन चाहिँ उहाँहरूले चिन्ने अरू दुई चारजना पनि ल्याउनुहुन्छ कि कम्पोजरसँग बस्ने भनेर ल, अनि त्यहाँबाट लिरिक्स बस्यो अनि सुनायो।
अँ अँ
वास्तवमा यो काम चाहिँ यो चलचित्रमा सुरु गरेपछि यो यस्तो भएको हो, तर मलाई लाग्छ it's not easy way, यो अलिक गाह्रो छ। किनभने हाम्रो माइन्ड चाहिँ नि अरू चार पाँचजनाको उनीहरूको साइकोलोजीमाथि पनि डाइभर्ट भइरहेको हुन्छ कि हाम्रो यही म्युजिकमा मात्रै हुँदैन, फोकस्ड हुँदैन, हाम्रो चाहिँ कन्सन्ट्रेसन त्यहाँ चाहिँ हुँदैन, हामी अलिकति डाइभर्ट पनि भइरहेको हुन्छौँ त्यति बेला, त्यो चाहिँ झन् गाह्रो हुन्छ। अनि खास सृजना भन्ने कुरा अर्को कुरा पनि छ, सृजना भन्ने कुरा यही बेला हुनुपर्छ भनेर मलाई यस्तै मुडमा आउँछ भनेर कसैले भन्छ भने त्यो पनि गलत कुरा हो। बिहान हार्मोनियम लिएर बस्दाखेरि डेफिनेटली रियाज राम्रो हुन्छ। हामी बिहान भर्खर उठेको हुन्छौँ, हाम्रो माइन्ड फ्रेस हुन्छ, हाम्रो गला रातभरिको रेस्टपछि चाहिँ फेरि एकछिन चाहिँ वार्मअपको लागि चाहिँ ऊ रेडी भएर बसेको हुन्छ। त्यति बेला हामीले त्यसलाई चाहिँ केही हल्का आफ्नो तवरले चाहिँ ढाल्न चाह्यो भने हामीले सक्छौँ। हाम्रो माइन्डलाई पनि एउटा कन्सन्ट्रेट गर्न सजिलो हुन्छ, धेरै नोइज पनि हुँदैन। बिहानको समय रियाज गर्नुको लागि राम्रो हो। तर म सधैँ बिहान भयो अब मैले एउटा क्रिएसन गर्नै पर्छ भनेर म बस्छु भने त्यो पनि बर्डन हो।
हो
कतिपय गीतहरू त मेरो धेरैजसो एक्लै हिँड्दाखेरि हुन्छ, एक्लै हामी हिँडिराखेका हुन्छौँ नि, हिँड्दाखेरि हामी एउटा धुनमा हिँड्छौँ अनि यो स्टेपले चाहिँ एउटा बिटको पनि क्रिएट गरिरहेको हुन्छ। हामी कति हतारमा छौँ, हाम्रो कुन रफ्तारमा चाहिँ त्यो बिटहरू चलिरहेछ, त्यो बिटमा चाहिँ एउटा धुन क्रिएसन भइरहेको हुन्छ।
हो
अनि नजिकै चाहिँ इमिडिएटली मैले त्यसपछि लगत्तै कुन इन्स्ट्रुमेन्ट मैले पाउँछु त्यो अघिकोलाई एकचोटि हेर्ने हुन्छ। कतिपय धुन मैले सपनामा पनि म गीत गाएर पुरा कन्सर्ट गरिरहेको देखेर म राति बिउजेर मैले त्यही धुन चाहिँ रेकर्ड गरेर पनि गरेको छु मैले, होइन।
आमामा, हजुर
अब कतिपय चाहिँ म अब बम्बईमा हामी रेकर्डिङको लागि जानु पर्थ्यो, प्लेनमै पनि धुन बनाउँदै पनि गएर गरेको छु। अब त्यस्तो क्रिएसनहरू कुनै एकदमै राम्रो हुन्छन्, हिट पनि हुन्छ, कुनै अब मान्छेले खबर पनि पाउँदैनन्, होइन। राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्नेमा पनि यस्तो बेलामा गरेको यही राम्रो हुन्छ भन्ने पनि छैन।
हुँदैन हो।
त्यस कारणले फिक्स टाइम चाहिँ छैन मेरो।
ए ओके। हामी हजुरकै एउटा गीत हेर्छौँ, कसले चोर्यो मेरो मन, हामीलाई अलिकति सुनाइदिनुहोस् होला अनि हामी भिडियो हेर्छौँ।
यो कसले चोर्यो मेरो मन एकदमै मलाई मनपर्ने सङ्गीतहरूमध्ये पर्छ र मेरा धेरै साथीहरूलाई पनि एकदमै मनपर्ने सङ्गीतहरूभित्र पर्छ र मेरो एकदमै श्रद्धेय अग्रज किरण खरेल दाईले लेख्नुभएको शब्दमा मैले सङ्गीत गर्न पाएको मेरो लागि यो एकदमै सौभाग्यशाली अवसर पनि हो। ए दिल मलाई सुटुक्क भन्, ए दिल मलाई सुटुक्क भन्, कसले चोर्यो मेरो मन।
कस्तो मिठो गीत।
Thank you.
Alright, हामी यही भिडियो हेर्छौँ and then we'll be back.
Livon Serum, the evening show at 6.
And welcome back after that short commercial break. You're watching Himalaya Television र कार्यक्रमको नाम रहेको छ The Livon Evening Show at 6 in association with Spins Duo and our banking partner Everest Bank. Sureshji हुनुहुन्छ आज हामीसँग र हामीसँग एउटा ठुलो ह्याम्पर पनि रहेको छ thanks to our sponsors. र म हजुरलाई यत्तिकै त दिन सक्दिनँ, हजुरले यसलाई अलिकति जित्नुपर्छ है सुरेशजी।
होइन, पैसा तिरेर त पर्दैन नि, मैले पैसा पर्स ल्याएन कि तल गाडीमा छ लिन जाउँ कि भनेर, अनि यत्तिकै दिन्न भन्दाखेरि चाहिँ
नो नो, पर्दैन पर्दैन।
सो अङ्कल, बिहानै उठ्ने बित्तिकै के गर्नुहुन्छ युजली, फर्स्ट थिङ?
बिहान उठेपछि म आँखा खोल्छु, मेरो बानी चाहिँ फर्स्ट चाहिँ म आँखा खोल्छु।
ओके, सुत्नु जानु अगाडि के गर्नुहुन्छ?
हजुर। सुत्न जानु अगाडि म ड्रेस चेन्ज गर्छु अनि आफूलाई चाहिँ हातखुट्टा धोएर एकदम कम्फर्टेबल, म हर तवरले चाहिँ म ठिक छु भनेर म बेडमा जान्छु। अनि निदाउनुभन्दा अगाडि केही कुराहरू चाहिँ म सम्झिन्छु भने त्यो चाहिँ मैले दिनभरि गरेको कामको चाहिँ रिभ्यू हुन्छ।
ओके, सो हामी हजुरलाई गीतहरू बनाइ नराखेको बेलामा अरू नगाइरहेको बेलामा चाहिँ के गरिरहेको देख्न सक्छौँ?
हजुर।
केमा हजुरको एकदम इन्ट्रेस्ट छ अरू?
कहिलेकाहीँ साथीहरूसँग बसेर गफ गरिरहेको देख्न सकिन्छ होइन। अनि कहिले चाहिँ धेरैजसो चाहिँ म रमाइलो गरिरहेको हुन्छु साथीहरूसँग, ठट्टा गरिरहेको भेटिन्छ।
ओके, सो हजुरले आफैले बनाउनु भएको गीतहरूमा सबैभन्दा लाइक आफैलाई एकदमै मनपर्ने, यो चाहिँ मेरो बेस्ट वर्क हो जस्तो चाहिँ कुन गीत लाग्छ हजुरलाई?
हजुर। लेख्दा लेख्दै चाहिँ जुन लेख्यो मलाई यही नै मेरो बेस्ट होला जस्तो लाग्छ, अनि सुन्दै गएपछि मेरो वर्स्ट पनि यही होला, वर्स्ट पनि यही होला जस्तो लाग्छ।
ल, त्यस्तो एकदम आफैलाई ओ यो चाहिँ हो मेरो जस्तो।
त्यो एउटा भित्रको आफ्नो एउटा तृष्णा पनि होला है। तर भनिहाल्नुभयो, मेरो विचारमा एउटा शब्दको हिसाबले चमत्कारी चाहिँ साथी हो तिमी माया गर या नगर भन्ने गीत चाहिँ त्यो मेरो एउटा अलिकति चमत्कारिक शब्द होला जस्तो लाग्छ। अनि सङ्गीत चाहिँ कसले चोर्यो मेरो मन, त्यो सानो लाइनलाई मेलोडी चाहिँ एकदमै सुट गरेको जस्तो मलाई लाग्छ। ए दिल मलाई सुटुक्क भन कसले चोर्यो मेरो मन, होइन, यसलाई चाहिँ जति सङ्गीत गरेको छु मेरो यो विशिष्ट काम होला जस्तो लाग्छ मलाई।
ओके, अरू कसैको गीत तपाईँको होइन जुन चाहिँ अरे मैले चाहिँ यो गीत सिर्जना गर्न पाएको भए हुन्थ्यो जस्तो लागेको, ओहो यो मेरो सिर्जना भएको भए जस्तो?
त्यस्तो गीतहरू धेरै छन्, तर मलाई मेरो आफ्नो सृजना नभएकोमा मलाई एकदमै ईर्ष्या लाग्ने गीत भनेको चाहिँ गोपाल योन्जनले सृजना गर्नुभएको चुमेर पावनाभरि भन्ने गीत चाहिँ मलाई त्यो ओहो यो चाहिँ क्रिएसन किन मेरो भएन जस्तो लाग्छ।
अहिलेको टाइममा हजुरलाई एकदमै मन परेको मेल सिङ्गर
अहिलेको टाइममा
or of all times भए पनि?
अल टाइम्स मलाई किन किन एकदमै भोइसको त्यो स्विटनेस होइन, अनि त्यो गीतको एक्सेन्ट अनि त्यो सङ्गीतको आरोह अवरोहमा चाहिँ त्यो जुन डाइनामिक्सहरू पुरै एकदम सबै कुरा चाहिँ नि क्यालकुलेटिभ पाराले चाहिँ नि एकदम सुट गरेको आफ्नो गीतमा भोकल चाहिँ एकदमै एट्र्याक्टिभ चाहिँ बच्चु कैलाशको नै लाग्छ मलाई एकदमै।
ओके, र फिमेल सिङ्गरहरूमा?
हजुर। फिमेल सिङ्गरहरूमा अहिले अन्जु पन्त मिठो लाग्छ।
ओके, हजुरलाई काम गर्न एकदमै सजिलो लाग्ने सिङ्गर को हुनुहुन्छ?
सबैजना हो,
ए, र एकदमै गाह्रो सिङ्गर चाहिँ को हुनुहुन्छ?
आफै आफू माइक्रोफोन अगाडि बस्यो भने गाह्रो हुन्छ।
ओके, सो हजुरलाई एउटा जिनीले 3वटा विसेस दिनुभयो भने के के माग्नुहुन्छ?
हजुर। एउटा त्यो जिनीलाई म के भन्छु भने सधैँ अरूको लागि मात्रै खुसी दिएर नहिँड, तिमी पनि खुसी बनेर एक ठाउँमा बस भनेर चाहिँ उसको लागि एउटा मागिदिन्छु। अनि बाँकी तिमीले मलाई के कारणले दुखी देख्यौ त्यो कारण मेटाउने तिमीसँग अरू कुनै उपाय छ भने त्यो देऊ। अनि अर्को चाहिँ मलाई यसरी बार बार डिस्टर्ब नगर भन्छु।
ओके, वेल म पनि हजुरलाई एकदम डिस्टर्ब गर्दिनँ, यो हजुरकै भयो gift hamper.
Oh, thank you so much, thank you so much Jenny.
Thank you so much आइदिनु भएकोमा Uncle. र बिफोर you go हाम्रो अडियन्सलाई केही भन्न चाहनुहुन्छ?
म अडियन्सलाई के भन्छु भने यो सो र सुबानी दुवै मेरो फेभरेट हो र आज यहाँ आएर हामी कुरा गर्न पायौँ, हामी भाग्यमानी। तपाईँहरूले हामीलाई हेर्नुभयो, तपाईँहरूप्रति हामी धेरै आभारी र आज मलाई यहाँ बोलाएर यो मिठो कुराकानी गर्ने अवसर दिने यो इभिनिङ सो एट 6 को सम्पूर्ण टिम र स्पेसल्ली सुबानीलाई, मेरो Favourite singer पनि हो है।
Thank you so much, uncle.
मैले यो सोमा चाहिँ भन्नुहुन्थ्यो कि हुन्थेन मलाई थाहा छैन, किनभने मैले एउटा सुबानीलाई गीत पनि गाउन लगाएको छु, तर त्यो चाहिँ रिलिजै हुन पाएको छैन, किनभने त्यो मैले आफैले बनाएको फिल्ममा छ, मैले त्यसलाई अलिकति रिलिज ढिलाइ गरिराखेको छु।
Thank you. गर्नुभएको छ हजुर।
अनि मलाई यङ भोइसमा सुबानीको चाहिँ मलाई धेरैवटा गीतहरू बनाउनु छ। अब त्यो समय कहिले आउँछ म आफू पनि कुरेर बसिरहेको छु।
Sure, uncle. Please let me know.
र भर्खरै गएको विजयादशमी र आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
Thank you so much, uncle, for coming.
नमस्कार।
And thank you so much to all our viewers for watching. हामी फेरि पनि अर्को म्युजिकल गेस्ट लिएर नेक्स्ट विक आउने नै छौँ। Until then, keep watching Himalaya Television. Bye.
Livon Serum, the evening show at 6. In association with Spinx Perfumed Deo for the active you. Banking partner
Everest Bank, घर तथा गाडी कर्जा, सपना अब रहेन सपना।
Livon Serum, the evening show at 6.